नमस्ते, म चाहिँ दावा शेर्पा, यो यस आशा भवनको एउटा भोलिन्टियर हो म चाहिँ हैन। अनि म चाहिँ यस आशा भवनमा बसेको चाहिँ लगभग 17 महिना भइसक्यो यहाँ बसेको। र हामीले चाहिँ निःशुल्क सबैलाई बसेर राखेर हैन उपचारहरू सबै सेवाहरू जस्तै यो लागु औषधि फसेको, जाँड रक्सी खाने व्यक्तिहरू, जस्तो समाजमा विकृति फैलिरहेको व्यक्तिहरूलाई चाहिँ गर्नेहरूलाई चाहिँ हामीले चाहिँ यहाँ निःशुल्क राखेर उहाँहरूलाई चाहिँ जीवन परिवर्तन गर्ने एउटा मौका दिइरहेछौँ। जसरी मैले यहाँ मौका पाएँ त्यस्तै अरूले पनि पाओस् भन्ने चाहिँ हाम्रो सोच हो हैन। र त्यस्तो व्यक्तिहरू जो चाहिँ नसामा डुबेर आफ्नो जीवन बर्बाद गरिरहेको व्यक्तिहरूलाई चाहिँ यहाँ चाहिँ हामीले चाहिँ उहाँलाई निःशुल्क राखेर उहाँहरूलाई केही यस्तो ज्ञानहरू हैन, प्रवचनहरू दिएर उहाँहरूलाई जस्तै यो नसा सम्बन्धी जीवन कसरी बिग्रिन्छ लागु औषधि जाँड रक्सी खाएर भन्ने खालको कुराहरू चाहिँ हामी उहाँलाई यहाँ सिकाउँछौँ हैन। जस्तै अनि कोही व्यक्तिहरू हैन अब आफ्नो इच्छाले जीवन परिवर्तन गर्छु भन्ने खालको सोच बनाएको छ भने हामी उहाँहरूलाई चाहिँ एउटा यहाँ मौका दिन्छौँ हैन। र आज हाम्रो यहाँ एउटा सानो मिटिङ पनि छ, जस्तै विभिन्न डाइरेक्टरहरू पनि आउँदै हुनुहुन्छ हैन। अनि सबैजना मिलेर यहाँ अब सरसफाइको कार्यक्रम गरिरहेछ यहाँ चाहिँ आज यो मिटिङको लागि। अनि अब तपाईँहरूलाई पुरै भिडियो पनि हामी देखाउनेछौँ हैन। यस भिडियो मार्फत तपाईँहरूलाई जानकारी पनि दिनेछौँ हामीले कस्तो कस्तो कामहरू गरिरहेछ समाजमा र कस्तो कस्तो व्यक्तिहरूलाई चाहिँ हामीले मद्दत गरिरहेछ भनेर हैन। र आउनुहोस्, अब म तपाईँहरूलाई चाहिँ हाम्रो यो भिडियोबाट चाहिँ एउटा जानकारी जस्तै तपाईँहरूलाई गराउन चाहन्छु हैन। अनि आज चाहिँ हाम्रो यो मिटिङको लागि पनि सबै प्रिपेयर भइरहेछ हाम्रो। जस्तै यो चाहिँ अब चिया है, मेरो लागि, सरको लागि, हाम्रो लागि चिया बनाउँदैछ हैन। अनि सबै सरसफाइ भइसक्यो लगभग आधी। यो चाहिँ हाम्रो डाइनिङ टेबलहरू हैन, यो चाहिँ हाम्रो मिटिङ हल हो। सबै लगभग सफा भइसक्यो। अनि हाम्रो यहाँको पुरानो स्टाफ दाईहरू चाहिँ अब आफआफ्नो कामतिर लागि परिरहेछ, जस्तै कोही तरकारी काट्ने, अनि कोही चाहिँ तपाईँको गोलभेडा प्याजहरू काट्ने, अचार पिस्ने, कोही भाँडाहरू माझेर रेडी गरेर राखिराख्नु भएको छ हैन। किनकि हामीसँग कम समय छ, अब त्यो समयको लागि सदुपयोग गरेर हैन कोही पानीको जारहरू पुछ्दै हुनुहुन्छ। हाम्रो कुक दाई पनि हेरिरहेछन् यहाँ चाहिँ हाम्रो। अनि कुक दाईले अब चिया बनाएर हाल्नुहुन्छ अरे यसमा, मिल्क चिया हैन, एउटा दुध चिया अनि ब्ल्याक टी, दुई थरीको चिया बनाउँछ हाम्रो यहाँ चाहिँ। त्यो चिया चाहिँ यहाँ हाल्नेछ हैन प्रिजर्भ गरेर। अनि यो चाहिँ हाम्रो मसलाहरू भयो हैन। सरसफाइ कार्यक्रमको लागि चाहिँ निरन्तरता हाम्रो मोहनजीले चाहिँ एकदम निगरानी गरिरहनु भएको छ। पछाडि बसेर उहाँ चाहिँ सबै मान्छेहरूको निगरानी गरेर बसिरहनुहुन्छ। अनि सबैजना आफ्नो काममा व्यस्त छ अहिले चाहिँ हैन। यो चाहिँ हाम्रो चुलो, आजको मेन खाना चाहिँ यहाँ पाक्ने, त्यहाँ हाम्रो अर्को चुलो पनि छ, त्यसमा दाल पाक्ने हैन। अनि अरूहरू चाहिँ अब यहाँ जस्तै पानीको जारहरू पनि स्ट्यान्ड बाई छ, अचारहरू सबै, यो मसलाहरू पनि सबै प्रिपेयर भइसक्यो। अब चाहिँ मात्र हाम्रो चाहिँ अब पकाउन मात्रै बाँकी छ यहाँ चाहिँ हैन। अनि आजको हाम्रो नन भेज आइटममा चाहिँ हाम्रो चिकन छ। चिकनलाई चाहिँ पहिला हामी यसलाई चाहिँ तेलमा फ्राई गरेर पछि ग्रेभी जस्तो बनाउने भनेर हाम्रो कुक दाइले भन्नुभएको छ हैन। र साथसाथै खानासँग दाल अनि अरू विभिन्न प्रकारको लागि जस्तै सलाद, अचारहरू बनाउँछु भनेर भनिरहेछ उहाँ हाम्रो पहेँलो लाउने कुक दाइले। अनि यसमा चाहिँ हाम्रो आज खाना पाक्ने हो। र हाम्रो आज अति नै पानीको प्रयोग हुने कारणले गर्दाखेरि पानी चाहिँ आज हामी ट्याङ्की साथसाथै बाहिर ड्रम, निलो ड्रम चाहिँ हाम्रो ड्रममा पनि पानी राखिरहेछौँ हैन। यो ट्याङ्कीभरि पनि पानी चाहिँ छ नि त, तर पनि ड्रममा राखेको छ। अनि त्यही पानीको चाहिँ हामी आज यहाँ यो कुर्सीहरू पुछ्ने कार्यक्रम भइरहेछ, धुने कार्यक्रम हैन, ताकि हाम्रो गेस्टहरूलाई चाहिँ यस्तो फोहोर मात्र राख्नु भएन हैन। त्यही भएर हाम्रो चाहिँ बेला बेलामा हामी यो कुर्सीहरू पनि धुने गर्छौँ। झन् आज त झन् हाम्रो मिटिङ छ, त्यसको लागि हाम्रो हलदर साहब एकदम खुसीको साथ हैन कुर्सी सबै धोएर राखिराख्नु भएको छ। लगभग हाम्रो चाहिँ आज चाहिँ 50-60 जना चाहिँ आउँछ भन्ने चाहिँ हाम्रो अनुमान छ हाम्रो यस कार्यक्रममा चाहिँ। पोखरामा पनि छ हाम्रो यो ब्रान्च, त्यही भएर पोखराको मान्छे पनि आउँछु भन्दै हुन्थ्यो। अनि त्यही भएर हाम्रो आज अलिकदम एकदम भनौँ न हामीसँग फ्रेन्डली छ, यसले चाहिँ आफ्नो ड्युटीहरू राम्रोसँग गर्छ। हामी नहुँदाखेरि रातिको समयमा चाहिँ यसले चाहिँ यो हाम्रो कम्पाउन्ड एरिया सबै यसले मजाले घुम्छ हैन, यसरी कौसीमा आएर बस्छ। लगभग लगभग यसले चाहिँ अनि आफ्नो भनौँ न बिहान 5 बजी उठेर बेलुका 6 बजीसम्म यो वरिपरि कम्पाउन्ड जुन यो अहिले तपाईँले भिडियोमा देखिरहनु भएको छ हैन, हाम्रो यो कम्पाउन्ड वरिपरि यसले चाहिँ यहाँ बसेर कौसीबाट यसरी निगरानी दिन्छ है, ताकि कोही मान्छे नयाँ मान्छे आउँछ कि, कोही मान्छे भाग्ला कि भनेर जहिले पनि यहाँनिर आएर बस्छ आनन्दले। यो शीतल हुन्छ नि, हावाको शीतल लिएर आनन्दले बसिरहेको हुन्छ यो चाहिँ। यहाँबाट चाहिँ हाम्रो थानकोटको भ्यू पनि देख्न सक्नुहुन्छ तपाईँले मजाले। यसले चाहिँ भ्यू पनि इन्जोय गरेर आनन्दले बसिरहेछ यहाँबाट। यो चाहिँ ल्याएको लगभग हाम्रो यहाँ संस्थामा ल्याएको चाहिँ 7 महिना जस्तो भयो होइन। 3 महिनाको हुँदाखेरि लिएर आएको यसलाई। अनि अहिले चाहिँ हाम्रो यहाँ पुरै तारबारहरू लगाएको छ होइन। बाहिरबाट कम्पाउन्डहरू पुरै घेरेर हाम्रो सेफ्टी सेक्युरिटीको लागि एकदम टाइट गरेको छ होइन। साथमा हामीले लगभग 3 महिनाको हुँदाखेरि नै यसलाई ट्रेन दिएको हामीले होइन। यसलाई चाहिँ जस्तो ट्रेन गर्यो त्यस्तै खालको हुन्छ भन्ने खालको यो ट्यालेन्टको कुकुर हो। यो ब्रिड चाहिँ अलिकति स्मार्टै हुन्छ भनेर भनेको थियो। अनि त्यही हो, यसले चाहिँ हामीलाई धेरै सपोर्ट गराएछ राति राति रेखदेख गर्नलाई। अनि हुन्छ नि, यो चाहिँ एकदम अलिकति हामीलाई चाहिँ फ्रेन्डली भएको कारणले सबैको फेभरेट हो यो चाहिँ। अनि यो चाहिँ हाम्रो चौर हो, कम्पाउन्ड होइन। यहाँ चाहिँ हामी जस्तै फुटबल खेलाउने, भलिबल खेलाउने, ब्याडमिन्टन खेल्ने होइन, रेखदेख गर्ने सबै यसले गर्छ। यहाँबाट चाहिँ कम्पाउन्डमा पनि हेर्छ मजाले होइन, वरिपरि सबै मजाले हेर्छ। राम्रो छ जे होस्, यो कुकुर हामीलाई एकदम साथ सपोर्ट दिइरहेछ यो कुकुरले होइन। यसले गरेर हामीलाई सचेत पनि गराइन्छ बेला बेला र बिहान 5 बजी उठाउँछ यसले चाहिँ हामीलाई। एकदम अनेस्ट, एकदम लोयल छ यो चाहिँ होइन। त्यही भएर हामी चाहिँ यसको अझै पनि अझै अरू पनि पाल्ने विचार छ होइन। त्यो हेरेर बसिरहेको छु। यो कुकुरको, यो ब्रिडको कुकुर चाहिँ एकदम राम्रो र ट्यालेन्ट स्मार्ट हुन्छ अरे होइन। जब हामी यसको नजिक जानु खोज्छ यो चाहिँ फेरि भाग्छ हेर्ने, हामीसँग बेला बेलामा जिस्किन्छ पनि यो चाहिँ। जस्तै हामी अब म यहाँबाट कौसीमा गएँ, क्यामेरा लिएर गयो भने त्यसले माथिबाट हेरेर फुत्त भाग्छ हेर्ने। ल हेरिरहेछ ऊ, अब भाग्ने रेडी भयो त्यो फेरि गिगी कम ऊ भागिहाल्यो हो। ए यसको खाना खाने टाइम भयो होला सायद। आज मेरो स्वर पनि अलि राम्रो छैन होइन, त्यही भएर अलिक खोकी पनि लागेको मलाई। खाना खाने टाइम भएको छ यहाँ चाहिँ। अनि हाम्रो अर्को ब्रिडको कुकुर पनि छ, यो चाहिँ हाम्रो बेला हो। अनि बेलाको साथसाथै हाम्रो यसको आमा पनि छ। यहाँ चाहिँ तिनवटा छ यो जापानिज कुकुरको, यो बेलाको एउटा भइहाल्यो। अनि यसको अर्को आमा यहाँ मिकी होइन। यिनीहरूलाई चाहिँ हामी चाहिँ कुखुराको टाउको, भात अनि झोलहरू खुवाउँछौँ होइन। प्रायः चाहिँ यिनीहरूले चाहिँ हामी दाल भात पनि खान्छ। अनि यिनीहरूको जस्तै अब यो चाहिँ ब्रिडको बाउ चाहिँ यहाँ छ, भिङ्गो भिङ्गो ल, यो चाहिँ हाम्रो ब्रिडको बाउ हो। अनि त्यहाँ चाहिँ उसँग चाहिँ एउटा आमा, छोरी अनि यसको बाउ। आमा चाहिँ अलिक बुढी बुढी भइसक्यो अहिले, त्यही भएर खाना खाँदैन होइन। अर्को चाहिँ अघि देख्नुभयो भिडियोमा क्विन हाम्रो किकी, यसले चाहिँ खाना त तपाईँको 3जनाले खाने खाना यसले एक्लैले खाइदिन्छ। मासु भनेपछि त यसले फेरि तपाईँको अब यति छिटो खान्छ कि खाना तपाईँको हाम्रो त हालेको 5 मिनटभित्रमा यसले खाना खराब खुरुप खाइदिन्छ कि। हेभी डाइट खान्छ यो ब्रिडको कुकुरले चाहिँ। अलिअलि खानाले पुग्दैन यसलाई। अनि त्यही भएर यसलाई खाना खाँदा चाहिँ अलिक सकेसम्म नचलाएकै राम्रो हो होइन। अलि रिसाउँछ खाना खाँदाखेरि छुयो भने चाहिँ। अनि यो चाहिँ पोथी हो। यसको लागि यदि तपाईँहरूसँग कोहीको अब भालेको ब्रिड छ भने कन्ट्याक्ट गर्नु होला। यसलाई हामी नेक्स्ट इयरमा चाहिँ मिटिङ गराउने चाहिँ सोचिरहेछौँ, ताकि यसको बच्चाहरू चाहिँ अलिकति धेरै होस् होइन। हामी पनि अब अझै 3-4वटा यही जर्मन सेफर्ड पाल्ने भनेर हामी चाहिँ प्लान गरिरहेछौँ हाम्रो यस आशा भवनमा चाहिँ। त्यही हो आजको लागि। अब यो भिड भइहाल्यो कुकुरहरूको होइन, यो भयो। जस्तै हाम्रो अब पछाडि पनि हाम्रो कम्पाउन्ड एरियाहरू छ। यो चाहिँ अलिकति प्रेग्नेन्ट छ अरे यो आज चाहिँ। यो हाम्रो बेला चाहिँ प्रेग्नेन्ट छ भनेर सुनेको थिएँ मैले। यसको नाम बेला हो होइन। यसले चाहिँ अब 3-4 महिनामा चाहिँ बच्चा दिन्छ भन्ने थियो। यो हाम्रो पछाडिको कम्पाउन्ड आशा भवनको, यहाँ चाहिँ हाम्रो चाहिँ डम्पिङ यार्ड जस्तै हो। यहाँ हाम्रो मलहरू बनाउने, जस्तै उयो पछाडि चाहिँ कुखुरा पाल्ने छ भने होइन, यहाँनिर चाहिँ अर्कोमा चाहिँ टर्कीहरू पाल्छ हामी। यहाँ आशा भवनमा चाहिँ हामी मान्छेहरू राखेर काम पनि सिकाउँछौँ उहाँहरूलाई, जस्तै खेतीपाती हुन्छ कि पशुपालन गर्ने हुन्छ कि पक्षी पालन चाहिँ सबै सिकाउँछौँ। अनि तपाईँहरूलाई अब म देखाउँछु हाम्रो अगाडिको यो चाहिँ प्रतीक्षालय हो होइन। यहाँ चाहिँ हामी चाहिँ हुन्छ नि अब फर्स्टमा आउने बित्तिकै मान्छेहरूलाई, जस्तै कोही मान्छेहरू इन्ट्री गर्न आउँछ, अब फर्म भर्न आउँदाखेरि, एडमिसन गर्दाखेरि उहाँहरूलाई चाहिँ हामी यहाँ राख्छौँ फर्स्टमा। यो चाहिँ हाम्रो एडमिसन गर्ने एरिया हो, प्रतीक्षालय होइन।
जोमा चाहिँ अब भेटघाट गर्ने गरे पनि तपाईँको कोही मान्छे रजिस्टर गर्न आउँदाखेरि तपाईँको कोही अब हुन्छ नि वडाबाट पनि छानबिन गर्न आउँछ, निगरानी गर्न आउँछ, त्यस्तो मान्छे सबैलाई चाहिँ हामी फर्स्टमा यहीँ राखेर चाहिँ उहाँहरूसँग हामी बातचित गर्छौँ होइन। अनि आजको मिटिङमा पनि त्यही हो, हामीलाई चाहिँ अब धेरै कुराहरू सिकाउँछ होला सरहरूले हामीलाई, जुन चाहिँ ज्ञान गुणको होइन, यो दुर्व्यसनीको बारेमा। जस्तै हामीलाई एउटा यो प्याम्पलेट पनि छ, यो प्याम्पलेट चाहिँ हामीलाई चाहिँ विगत कति 2 वर्ष अगाडि दियो होला, स्वास्थ्य र सुखी परिवारको लागि दुर्व्यसनीलाई नाइ भनौँ भनेर हामीलाई चाहिँ यो प्याम्पलेट चाहिँ हाम्रो चाहिँ कहाँबाट प्रदान गरेको भन्दा नागार्जुन नगरपालिका जागरण महिला विकास समाज नेपाल, उहाँहरूलाई धेरै धेरै धन्यवाद होइन। यस्तो राम्रो राम्रो कुराहरू चाहिँ हामीलाई दिनुभएको छ हाम्रो आशा भवनमा होइन, उहाँलाई सहयोग पनि दिनुभएको थियो, उहाँलाई धेरै धेरै धन्यवाद आशा भवन तर्फबाट। अनि देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो चाहिँ मेडिटेसन गर्ने एरिया हो, सानो एक्सर्साइज गर्नेहरू होइन। हाम्रो यो चाहिँ कम्पाउन्ड चाहिँ आशा भवनको लगभग टोटल भनेको चाहिँ 7 रोपनी छ होइन। यहाँभित्र चाहिँ सबै यो हाम्रो हस्टेल हो, भित्र बाहिर सबै यो होइन। अनि सिसी क्यामेराहरू पनि फिट गरेको छ हामीले चाहिँ यहाँ चाहिँ। जस्तै अनि हाम्रो यहाँ अब खेतीपाती लगायत अरू पनि कामहरू सिकाउँछौँ, जस्तै वेल्डिङ गर्ने कामहरू होइन, यो मालीको कामहरू पनि सिकाउँछौँ। फुलहरू विभिन्न प्रकारको फुलहरू छ हाम्रो यहाँ चाहिँ, क्याक्टसहरू छ, जस्तै रोजहरू छ होइन, यो थरी थरीको फुलहरू, लालुपाते फुल। अनि त्यही हो, हाम्रो यहाँ चाहिँ अब चाहिँ ओपन इन्भाइरोमेन्ट भएको कारणले गर्दाखेरि हामी चाहिँ उहाँहरूलाई चाहिँ एउटा हुन्छ नि अलिकति इन्करेजमेन्ट गराउने होइन। यो चाहिँ हाम्रो संस्थाको गाडी हो, यसमा चाहिँ हामी डोनेसनहरू पिकअप गर्ने, जस्तै तपाईँहरूले फोन गरेर हामीलाई घर घरमा बोलाउनुहुन्छ होइन, पुरानो कपडाहरू, जुत्ता चप्पल, फर्निचरहरू लिनको लागि चाहिँ हामीले चाहिँ यो चाहिँ हाम्रो आशा भवन संस्थाको गाडी हो, यो गाडी चाहिँ हामी प्रयोग गर्नेछौँ। जस्तै देख्नुहुन्छ यहाँ लेखेको छ आशा भवन भनेर होइन। यही गाडी चाहिँ हामी लिन आउँछौँ तपाईँको घर घरमा गाडी लिएर। यदि तपाईँहरूसँग पनि पुरानो कपडाहरू छ भने कन्ट्याक्ट गर्नुहोला हामीलाई। हामी प्रत्येक शुक्रबार शनिबार चाहिँ हामी कपडा डोनेसनको लागि चाहिँ हामी राउन्डिङ गर्छौँ काठमाडौँ भ्याली उपत्यका सबै। अनि त्यही हो, हाम्रो यो आशा भवन चाहिँ चन्द्रगिरी नगरपालिका वडा नम्बर 3 मा छ होइन। र हाम्रो यो चाहिँ मेन इन्ट्रान्स चाहिँ यहाँ हो आशा भवनको, त्यो चाहिँ हाम्रो गेट भइहाल्यो होइन। यो चाहिँ कहाँनिर ठ्याक्क छ भन्दा यो मेन रोडबाट, यो मेन रोड तपाईँले देख्न सक्नुहुन्छ तल, यो मेन रोडबाट ठ्याक्कै भन्नुपर्दाखेरि 100 मिटर जस्तो माथि उकालो आइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ होइन। र यो चाहिँ हाम्रो अब अगाडिको प्लेग्राउन्ड भनौँ न, यहाँ चाहिँ फुटबल खेल्ने, भलिबल अनि तपाईँको ब्याडमिन्टनहरू हामी सबै यहीँ खेल्छौँ, एक्सर्साइज पनि गर्छौँ यहाँ होइन। जस्तै अब हाम्रो यो आशा भवन चाहिँ एउटा कृषि पनि सिकाउँछ हामी आशा भवनमा चाहिँ, एउटा सिकमूलक कार्यक्रम भएको कारणले गर्दाखेरि यहाँ चाहिँ हाम्रो अम्बाको रुख पनि छ होइन, यो अम्बा, आरु अनि खुर्पानी, विभिन्न प्रकारको फलफुलहरू पनि हाम्रो यहीँभित्र फल्छ होइन। र यसपालि चाहिँ अलिकति पानी बढी परेको कारणले गर्दाखेरि हामीले चाहिँ यहाँ चाहिँ खासै केही रोप्नु सकेको छैन यसपालि होइन। यो कोरियन मकैको बिउ रोपेको छ, अलिअलि टुसा पलाउँदैछ होइन। पानीले गर्दा सायद अलिक कुहियो पनि होला, हजुरलाई थाहै छ यसपालि अलिक धेरै पानी परेको छ होइन पोहोर साल भन्दाखेरि। त्यही हो। अनि यो चाहिँ हाम्रो चाहिँ अब तपाईँहरूलाई देखाउँदैछु भिडियोमा, यो हाम्रो खोर भइहाल्यो। यहाँ चाहिँ हाम्रो विभिन्न हाँस, टर्की, कुखुराहरू चाहिँ हामी यहाँ पाल्छौँ होइन। त्यो चाहिँ हाम्रो हाँसको पोखरी हो होइन। गर्मी महिनामा चाहिँ पोखरीमा चाहिँ हामी पानी राखेर हाँसलाई मजाले खेलाउँछौँ, ताकि उहाँ हाँसहरू पनि अलिकति राम्रो होस्, अलिकति हिष्टपुष्ट होस् होइन, मासु लागोस् भनेर नि। त्यही हो। अब हाम्रो अरू चाहिँ अरू पनि छ हाम्रो कम्पाउन्डहरू होइन। जस्तै अब माथिपट्टि यो जुन बाँस झ्याङ देखिरहनु भएको छ नि तपाईँले, यहाँ पनि हाम्रो माथि पनि एरिया छ, जाउँ हामी तपाईँलाई देखाउँछौँ यहाँबाट पनि। जस्तै यहाँ हाम्रो यो चाहिँ माथिको भनौँ न अप्पर एरिया हो। यहाँ चाहिँ यो अलिकति भनौँ न अहिले यसपालि पानीले गर्दाखेरि अलिक फोहोर फोहोर देखाएको छ, हिलो भएको छ होइन। पानी धेरै नै परेको छ यसपालि पोहोर सालभन्दा पनि। अनि अलिकति बाँझै छ। अब यसलाई यो अफ पानी पर्ने सिजन सकिएपछि यसलाई एकचोटि फेरि खनजोत गरेर अर्को नयाँ सागसब्जी हुन्छ कि अब के सिमी बोडी के हुन्छ त्यो लाउनेछौँ हामी। यो तारबार लगाएको सबै यो एरिया चाहिँ हाम्रै आशा भवनकै हो होइन। पुरै एरिया चाहिँ तारले लगाएको छ, तारले घेरेर राखेको छ अहिले वाल लगाएर।
अनि जस्तै देख्न सक्नुहुन्छ तपाईँले, हाम्रो यहाँ नास्पतिको बोट पनि छ, भकटेको बोट छ होइन। यो भोकटेहरू सबै भोकटेहरू हामी यहीँ बस्ने मान्छेहरूलाई खुवाउने हो, ताकि उहाँहरूको रगत राम्रो होस् होइन। रगत भोकटे खायो भने रगत राम्रो हुन्छ नि त। अनि माथि चाहिँ हाम्रो यो चन्द्रगिरी चाहिँ माथि टपमा देख्न सक्नुहुन्छ होइन, त्यो चाहिँ चन्द्रगिरी मन्दिर हो। अनि हामी चाहिँ पानी चाहिँ नर्मली चाहिँ चन्द्रगिरीकै पानी खानेछौँ हामी होइन। हाम्रो यहाँ देख्न सक्नुहुन्छ पानीको ट्याङ्कीहरू, यो दुईवटा चाहिँ हाम्रो पानीको ट्याङ्की हो। र हामी चाहिँ पानी चाहिँ नर्मली 3 चोटि फिल्टर गरेर खान्छौँ होइन। जस्तै अब त्यहाँ एउटा पानी छ भने त्यसलाई फिल्टर गरेर यहाँ राख्छौँ, त्यहाँबाट फेरि ऊ माथि माथि देख्न सक्नुहुन्छ होइन, त्यहाँ अलिकति यो पातले छेकाएर रहेछ होइन। 3 चोटि फिल्टर गरेर हामी चाहिँ पानी पनि फिल्टर गरेको पानी खुवाउँछौँ र नुहाउने पनि हामी फिल्टर गरेकै पानीले नुहाउँछौँ होइन। जस्तै देख्न सक्नुहुन्छ, यहाँबाट देख्छ तपाईँले माथि त्यो दुईवटा कालो ट्याङ्की देख्नु भएको छ नि, हो त्यो माथिको ट्याङ्कीमा चाहिँ हामी तलबाट त्यो पाइपबाट फिल्टर गरेर पानी हामी माथि तान्छौँ र हामी पानी फिल्टर गरेको खान्छौँ युरोगार्डको, नुहाउने पनि हामी फिल्टर गरेकै पानी नुहाउँछौँ होइन। र यो चाहिँ हाम्रो चाहिँ एक्स्ट्रा ट्याङ्की हो होइन। यसमा चाहिँ पानी नपर्ने सिजनमा चाहिँ पानीहरू हामी यसलाई एकदम पानी हाम्रो यहाँ एकदम पानीको खाँचो पर्छ। यो खेतीपाती पनि छ हाम्रो टन्न एरिया भएको कारणले गर्दा यसमा चाहिँ पानीहरू हामी बचत गरेर राख्छौँ, ताकि अरू बेला पानी चाहेको बेला हामी यहाँ चाहिँ प्रशस्त हामीसँग पानी होस् भनेर होइन। यहाँ अब सागसब्जी लगाएपछि त हामीलाई पानी चाहिन्छ, अनि त्यसको लागि चाहिँ हामीले चाहिँ यो कालो ट्याङ्कीमा पानी भरेर मजाले बचत गरेर राख्छौँ होइन। हजुर देख्नुभयो होइन, यो चाहिँ हाम्रो एरिया चाहिँ लगभग भने नि क्षेत्रफल 7 रोपनी छ। एकदम यहाँको हावापानी नै बेग्लै छ होइन। जस्तै अब डाँडामा भएको कारणले गर्दाखेरि हावापानी नै एकदम राम्रो छ। अब हजुरहरूलाई पनि यस्तो कोही घुम्न आउनु इच्छा छ भने तपाईँहरूले गुगल म्यापमा हेर्नुहोस्, आशा भवन नेपाल भनेर टाइप गर्नुभयो भने तपाईँले ठ्याक्क हाम्रो यो लोकेसन देख्न सक्ने हुन्छ होइन। यो लोकेसन ट्र्याक गरेर तपाईँ डाइरेक्सन फलो गर्दै आउनुभयो भने ठ्याक्क हाम्रो अगाडिको इन्ट्रान्समा चाहिँ यस्तो एरिया देख्न सक्नुहुन्छ तपाईँले होइन। यहाँबाट चाहिँ भ्यूहरू कस्तो राम्रो पनि देख्छ हाम्रो यहाँ, राति त एकदम झिलिमिली देखेर होइन, कस्तो राम्रो भनौँ न। हामी नेपाल त त्यत्तिकै त हाम्रो स्वर्ग जस्तो देश हो होइन। त्यही माथि हामी त अब भनौँ न प्राकृतिक हिसाबले पनि हामी धनी देश होइन। त्यही भएर हाम्रो यहाँ चाहिँ डाँडाकाँडा धेरै छन् नेपालमा। त्यस्तो डाँडाकाँडाको रमाइलो अवलोकन गर्ने दृश्य चाहिँ हाम्रो यस आशा भवनबाट पनि पाइन्छ होइन। अनि यहाँबाट हिमाल पनि देख्छ हामीले, जस्तै यो अन्नपूर्ण हिमाल हो, लाङटाङ हिमाल देख्छ हाम्रो यहाँबाट होइन, यो आशा भवनभित्रैबाट। त्यही हो, यो एरिया सानो एरिया भने चाहिँ हामी योगाहरू गराउँछौँ उहाँहरूलाई। अनि त्यहाँ त्यो प्रतीक्षालय देख्नु भइहाल्यो होइन, योगा गर्ने, मेडिटेसन गर्ने, अलिकति हामी चाहिँ फिजिकललाई मात्र होइन कि उहाँको मेन्टल हेल्थलाई पनि टार्गेट गरेर दुइटैबाट अलिकति मान्छे हिष्टपुष्ट राम्रो भयो भने चाहिँ होइन, अलिकति पोजिटिभ हुन्छ नि, उहाँहरूको सकारात्मक सोच आउँछ कि भनेर चाहिँ हामी उहाँलाई चाहिँ एक्सर्साइजतिर पनि फोकस गराउँछौँ होइन। अनि लगभग हाम्रो आजको मिटिङ चाहिँ सकेर होइन, सबैजना अब खाना पस्किने प्रिपेयर गर्नेतिर लागेका छन्। अब हेरौँ जाउँ हामी भित्र जाउँ, के गर्दै हुनुहुन्छ उहाँहरू हेर्नुलाई। यो चाहिँ हाम्रो ग्रिन हाउस भइहाल्यो आशा भवनको। अनि वरिपरि सबै हाम्रो फुलहरू छन् होइन। अब खाना खाने टाइम भयो होला लगभग, खाना खाइरहनु हुने सबैजना पस्केर पनि खाना खाँदै हुनुहुँदो रहेछ होइन। अब म पनि खाना खान्छु यहाँ। यहाँ कोसँग बस्छु भन्दा यहाँ मेरो भाइ एक्लै बसिरहेको रहेछ, यही भाइसँग बसेर खाना खानु पऱ्यो। यो मेरो दाल आइसक्यो र खाना, मासु, तरकारी, अचार सबै छ आजको होइन। खाना कस्तो छ भाइ? दामी। खाना दामी छ भनेको छ भाइले होइन, चाखौँ कस्तो रहेछ। अनि यहाँ चाहिँ के हो, हाम्रो साथी बस्न कुर्सी नपाएर उभि उभि दिइरहेछ त खाना। ल लगभग खानासाना सकेर पनि अब हाम्रो सबै भाँडासाँडा माझेर सबैजना भित्र सुत्ने तर्खरमा छन् होइन। मेरो काम चाहिँ अब एकछिन बाहिर यो सबै गेटहरू चाबीहरू लगाएको छ कि छैन हेर्ने हो। एकचोटि चाबी साबी सबै हेरेर गेट कम्पाउन्ड एरिया सबै सुरक्षित भएपछि अनि बल्ल म पनि रेस्ट गर्नलाई भित्र जानेछु होइन। अब मैले चाहिँ यहाँ चाहिँ कुकुरहरू पनि छोडिदिनु पर्ने हुन्छ सबैजना भित्र गइसकेपछि। अनि एकचोटि हेरौँ अब यहाँ बाहिर के के छ। र कोही अब तपाईँहरूको नि मान्छेहरू छ त्यस्तो आशा भवनमा राख्ने खालको होइन, राख्नुपर्ने अवस्था भएको छ भने चाहिँ कन्ट्याक्ट गर्नु होला निर्धक्क भएर होइन। तपाईँहरूलाई अझै पनि केही पनि यस्तो जानकारी अथवा केही सोच्ने इच्छा छ भने तपाईँहरू मलाई यो भिडियोमा कमेन्ट गर्नुहोला होइन। म तपाईँको कमेन्टको अवश्य नै रिप्लाई दिनेछु। र कोही मान्छे छ तपाईँले नि चिनजानमा त्यस्तो कोही तपाईँले उद्धार गर्न चाहने खालको व्यक्ति छ भने पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन। अनि हामी तपाईँलाई भनौँ न, यो चाहिँ निःशुल्क संस्था हो होइन। त्यही भएर तपाईँहरू निर्धक्क भएर चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अन्त गयो भने तपाईँलाई नि अलिकति पैसा चार्ज लाग्छ होइन। कसको आर्थिक स्थिति कमजोर भएको मान्छेहरूले सुधार केन्द्र राख्न सक्दैन, त्यस्तो व्यक्तिहरूले चाहिँ हामीलाई कन्ट्याक्ट गर्नुहोला है। त्यही हो, यो भिडियो चाहिँ मैले चाहिँ नर्मली तपाईँहरूलाई जानकारी दिनलाई बनाएको हो होइन। अनि किनकि कसैको यो जिन्दगीमा उपयोग होस् भनेर यो भिडियोबाट चाहिँ हाम्रो यस्तो खालको निःशुल्क सुधार केन्द्र पनि छ है भनेर चाहिँ जानकारी दिनलाई बनाएको भिडियो हो यो होइन। अनावश्यक रूपमा नलिनु होला होइन। र भनिहालेँ मैले तपाईँहरूलाई, हाम्रो यो आशा भवन चाहिँ एउटा निःशुल्क संस्था हो। यो चाहिँ वडा नम्बर 3 चन्द्रगिरी नगरपालिकामा छ होइन। यो चाहिँ अब निःशुल्क एउटा संस्था हो जुन चाहिँ तपाईँहरूकै सहयोगले नै चलिरहेछ विगत 13 वर्षदेखि होइन। यहाँ चाहिँ एकदम खान बस्न सबै निःशुल्क हो होइन। त्यही भएर तपाईँहरूको नि कोही मान्छे छ त्यस्तो समाजमा होइन, तपाईँको घर परिवारमा कोही त्यस्तो व्यक्ति धेरै जाँड रक्सी खाएर दुःख दिने खालको मान्छेहरू छ भने कन्ट्याक्ट गर्नुहोस्। हामी उहाँहरूलाई पनि यहीँ राखेर होइन, उद्धार गरेर उहाँहरूलाई एउटा नयाँ जीवन प्रदान गर्ने हाम्रो कोसिस हामी लागि छौँ होइन। तपाईँको पनि कोही मान्छे छ भने कन्ट्याक्ट गर्नुहोला।